हेलो नमस्ते छ हजुरहरूलाई, फेरि पनि मैले नयाँ भिडियो लिएर आएको छु। चिकन छप बनाएको छु अनि पोर्क करी र अनि यो पालङको साग मिक्स गरेको छु मैले होइन। अनि यो चाहिँ सलादमा चाहिँ काँक्रा र खोर्सानी छ। मैले भिडियोमा हजुरहरूलाई देखाइनँ, पकाएको सबैलाई थाहा हुन्छ। अनि यो मुलाको अचार हो। सो
मुलाको अचार चाहिँ कहाँ छ? यहाँ छैन, यहाँ लुकिरहेको छ मुलाको अचार है। अनि अब सबैजनालाई ह्याप्पी न्यु इयर। यो ह्याप्पी न्यु इयरमा चाहिँ अब यी काम गरेर आएर पनि अब परदेशको ठाउँमा यस्तै छ, काम गरेर आएर यहाँनिर यहाँ मिसेसज्यूले रेडी गर्नुभएछ खानेकुरा। अनि म चाहिँ यहाँ बसेर लु ह्याप्पी न्यु इयर हो सबैजनालाई, यसो मुकबांग गरेर देखाउन भनेर गरिएको छौँ।
सुरु गर्नुभयो त, फेरि भिडियो लामो हुन्छ, हजुरहरूलाई मन नपर्ला होइन।
लाइक, कमेन्ट्स, सेयर, घन्टी सन्टीहरू सब्सक्राइबहरू यसो गरिदिनु होला।
ल अब सब्सक्राइब।
नयाँ नयाँ हामी पनि नयाँ हो, हजुरहरू पनि नयाँ हुनुहुन्छ होला। टिकटकतिर पनि भिजिट गरिदिनु होला। लु सुरु गरौँ है त।
यो चाहिँ मैले पकाएको चाहिँ देखाइनँ, सबैलाई अब थाहा छ कसरी पकाउने भनेर। तर हजुरहरूले फेरि चाहनुहुन्छ भने मलाई कमेन्टमा लेख्नु होला है त। है यति भन्दै अब सुरु गर्नु होला त। सुरु गर्नु ल, सुरु गर्नु भयो नि त, खाएँ म त।
छप्प के अरे यो चाहिँ पालुङ्गो अरे पालुङको सागसँग
पालुङको साग र पोक ल खाएँ है।
छप्प गरेर अब चाहिँ मुकबांग चाहिँ जति सक्दो छिटो खाने, लाउरे स्टाइलले चप चप खाने हो, सिधाइदिने हो। ल सुरु गरौँ है त होइन।
All your laughter and your bliss. Eyes are deaf, my ears are blind.
अमिलो अचार दामी भएछ। कति वर्ष पुरानो यो अमिलो अचार?
2 वर्ष भयो।
2 वर्ष भयो है। यो चाहिँ यो तिखे खोर्सानी हो, अति पिरो हुन्छ। अब डल्ले खोर्सानीहरू अब हिउँदोमा अब छैन, के गर्ने होइन। अब
साग पालङ साग त खुब मनपर्छ मलाई। बारीमा अब साग छैन अहिले यो विन्टरले गर्दाखेरि, अब समरमा मात्रै।
यो ठाउँमा त अब समरमा मात्रै खानु पाइन्छ के अरे, अब त्यही विन्टरमा चाहिँ अब साह्रो छ। अब इभर दोकानमा जहिले पनि पाउँछ समर विन्टर होइन, त्यो खानु मनपर्छ त्यही, त्यो चाहिँ ठिक छ।
अलिकति थियो र त्यो देखिनँ म त साग क्या
के जहिले हुन्छ नि।
अलिकति नै।
मुकबांग भनेको चाहिँ जति सक्दो धेरै मजाले खाने हो हातले यसरी।
यसलाई मैले क्या उसिनेर अनि पकाएको क्या पोकलाई।
उसिनेर पकायो भने चाहिँ अब अर्कै टेस्ट हुन्छ क्या।
भयो नि त। भात। कति खान्छ र?
अब आज चाहिँ न्यु इयर पनि हो,
छुट्टी पनि सबैलाई ह्याप्पी न्यु इयर।
सबैजना अब पार्टीतिर कता कता बिजी होला, हाम्रो चाहिँ अब यस्तै छ। यहाँ यो ठाउँमा पानी परेको परेकै, पानी परेको परेकै, कहीँ जानु पनि
गाह्रो किन गाह्रो हो त?
पानी परेर अब घुम ओढेर जाउँ भने पनि अब घुम छैन। कि त अब रेनकोट लाएर जानु पर्यो। ल मैले चाहिँ सिद्धु आँट्यो है।
तपाईँ जहिले पनि
मुकबांग भनेको जति सक्दो छिटो खाने अनि इम्प्रेसिभ तरिकाले खाने हो क्या।
रहेछ है खोर्सानी त। कसले खाएको त?
खोर्सानी अब पिरो छैन भने के हुन्छ त अनि? त खोर्सानी नै भएन भने साग जस्तो भयो, बोडी जस्तो भयो नि। खोर्सानी त पिरै हुनु पऱ्यो। टिस्यु पाइसोस् न। ल सक्यो। ए म चाहिँ यो बाजी मुकबाङहरू खेल्ने भने चाहिँ सबैलाई जित्छु होला क्या।
एक दिन बाजी खानुपर्छ।
मुकबाङको बाजी खेल्ने भने चाहिँ सायद म जित्थेँ होला। एकदम छिटो खान्छु है, छाप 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 खाएर हिँडिहाल्ने हो।
अरू बेला त ढिलो खानुहुन्छ त किन?
कहिलेदेखि ढिलो खाएको देखेको थिएँ?
मभन्दा ढिलो खानु।
त्यो ढिलो चाहिँ मैले चाहिँ खाना नमिठो हुँदा चाहिँ ढिलो खान्छु नि, अनि मिठो छ भने चाहिँ एकैछिनमा खान्छु। अहिलेकाहीँ अब थालेको एकचोटि ल
यो चाहिँ क्या अब हेर्नुहोस् है अब
सक्यो, हड्डी मात्रै रह्यो। यो चाहिँ अब सकिएन अलिकति। तपाईँहरूजना सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो यहाँ ऋतुजीले आज मेरो मिसेसले न्यु इयरमा ल सबैजनाहरूको अगाडि प्रस्तुति हुनुभन्दा पनि हजुरहरूले हामीलाई देख्नुहुन्छ, रमाइलो यताउति यसो भन्नुको लागि हो।
त्यही त
खास विशेष त न्यु इयर हाम्रो स्पेसल यस्तै छ।
रमाइलो।
तपाईँहरूको कस्तो रह्यो होला भन्दै लो माननीयज्यू के भन्नुहुन्छ कि?
अब खाना यो पोक चाहिँ अब अलिकति सकेन है, अनि अब चिकन चाहिँ सक्यो, सबै खाइगयो, मिठो पनि भयो होइन। मलाई त मिठो लाग्यो, हजुरलाई चाहिँ के लाग्यो?
जे होस् जिब्रो टोक्ने मिठो लाग्यो, त्यसले गर्दाखेरि चाहिँ अब लु लु तपाईँहरू सबैजनालाई ह्याप्पी न्यु इयर।
ल हे
2023ले चाहिँ हजुरहरूलाई जहिले पनि जता गए पनि जे गरे पनि जुनै पनि उसमा सक्सेसफुल होस् तपाईँहरूको लाइफ, त्यही नै हामी चाहिँ भन्न चाहन्छौँ। अनि हाम्रो पनि त्यस्तै होस् अनि तपाईँहरूको पनि त्यस्तै होस् भन्दै आजको हाम्रो सानो 2023 को मुकब्याङलाई यहाँनिर स्टप गर्न चाहन्छौँ।
अनि
हजुरहरूले
सबैजनालाई मेरो तर्फबाट फेरि पनि अगेन ह्याप्पी न्यु इयर छ। सो मेरो मन पराइदिनु, लाइक सब्सक्राइब गरिदिनु। यता यति भन्दै आजलाई बाई बाई। के भन्नु ल, बाई बाई।
बाई बाई, नमस्ते।
ए भुइँ।